हेलो हेलो, हाई, नमस्ते। सबै प्राकृतिक प्रेमी मित्रहरूमा म केदार पोखरेलको नमस्कार। साथीहरू, आज म एउटा खास भिडियो बनाउँदैछु जसले हरेक मान्छेको एउटा जीवनस्तर उकास्न र स्वस्थ रहनको लागि यो भिडियोले एकदमै सहयोग गर्नेछ। र आज म खास गरेर बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 10 मा छु र ओम कोइरालाज्यूको नेतृत्वमा खास गरेर अहिले म यो काम गर्ने सिलसिलामा छु। र आजको खास हामीले एउटा किसानहरूको लागि एउटा हामीले अवगठक घोल एउटा जामन हामी तयार गर्दैछौँ। र यो जामन तयार गर्नुको मेन उद्देश्य चाहिँ यो जामनको माध्यमबाट कृषि उत्पादनका लागि आवश्यक धेरै हामीले वस्तुहरू आफै उत्पादन गर्ने एउटा प्रोसेस हाम्रो बन्दैछ। र पहिलो कुरो हामीले यो जामन तयार गरिसकेपछि हामी यो जामनको माध्यमबाट हामी आवश्यकता अनुसार कम्पोस्ट मलहरू पनि तयार गर्छौँ र हामी जैविक मलहरू पनि तयार गर्छौँ। प्राङ्गारिक मल त तयार हुन्छ नै र सँगसँगै खनिज मलहरू पनि यहाँबाट तयार हुन्छ। र वृक्ष आयुर्वेदको सिद्धान्त अनुसार हामीले एउटा पूर्णाभ जल भन्छ, जुन भूमिको लागि र बिरुवाको लागि एकदमै अमृत हो, जसले माटोको हरेक तपाईँको पोषणलाई पूर्ति गर्नुको साथसाथै त्यहाँ जीवाणुहरूको विकास गर्छ र सँगसँगै त्यहाँ हुमसहरूको निर्माण गर्छ र कार्बन कन्टेन्ट्सदेखि लिएर यसबाट अक्सिजनको फ्लो अनि त्यसमा विभिन्न जीव जीवाणुहरूको विकास हुने भएको हुँदाखेरि माटोको प्राकृतिक गुण पुनः फेरि माटोमा प्राप्त हुन्छ। र यही सिलसिलामा आज हामी पहिलो हाम्रो सुरुवात हाम्रो यो एउटा जामनबाट भइराखेको छ। र यो हामीले जुन जामन तयार गर्दैछौँ यसको लागि हामीले खासै त्यस्तो ठुलो चिजहरूको आवश्यकता पर्दैन, जसमा हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकजना हाम्रो मेम हुनुहुन्छ, उहाँले यो दहीलाई फिटिरहनु भएको छ र हामीले आधी पाउ जति दही हामीले यसमा लिएका छौँ। आधी पाउ जति दही लिनुको मेन उद्देश्य चाहिँ के भन्दाखेरि दहीमा भएको पोषण र खास गरेर त्यहाँको घिउलाई हामीले एउटा बेस बनाएर युज गरिराखेका छौँ र ल्याक्टोबेसिलस ब्याक्टेरियालाई पनि हामीले यसमा डेभलप गर्न खोजेको हो। र सँगसँगै हामीले यहाँ एउटा अर्को यो आरीमा तपाईँले देख्नुहुन्छ, यो आरीमा यो हामीले करिब करिब एक पाउभन्दा बढी आधी किलोको हाराहारी हामीले यो सक्खरलाई हामीले फिटिसकेका छौँ। र यो सक्खर र यो दहीको साथमा हामीले मिसाउने भनेको यो एउटा कल्चरको बोतल छ। यो कल्चरको बोतल 1 लिटरको बोतललाई हामीले त्यसमा मिसाउँछौँ र यो मिसिसकेपछि करिब करिब यो गुँडको, यो दहीको र यो कल्चरको बेसमा 8 दिनभित्रमा यो हाम्रो जामन तयार हुन्छ। र सबभन्दा पहिले हामीले यहाँ यो ड्रामलाई हामीले तयार गरेका छौँ। यो ड्राम आज करिब करिब यहाँ 10 जना किसान, उत्सुक किसान, जाँगरिलो किसानहरूले यो कल्चर बनाउन सुरु गरिरहनु भएको छ। र यसमा हामीले यो 10वटा ड्राममा अलग अलग किसानको अलग अलग कल्चर बनाएर हामी व्यवस्था गर्दैछौँ। र सर्वप्रथम हामी अब के गर्दैछौँ भनेदेखि यसमा हामीले यो हामीसँग भएको सामानलाई हामीले पटक पटक गरी यो ड्राममा हामी हाल्ने काम गर्छौँ। र यहाँ एकजना हाम्रो मेम हुनुहुन्छ, एकदमै उहाँ के भन्ने अब उहाँ एकदमै उत्सुक किसान हुनुहुन्छ र त्यस्तै धेरै यहाँ महिला किसानहरू पनि हुनुहुन्छ र उहाँहरूको कसैको श्रीमान, कसैको छोराहरू, कसैको घर परिवारभित्रको जेन्ट्स किसानहरू पनि हुनुहुन्छ जसले यो कुरोलाई एकदमै ध्यानपूर्वक हेरिरहनु भएको छ। र अब यसलाई हामीले जसरी बनाउँछौँ त्यसरी यो 8 दिनभित्रमा तयार हुन्छ र 8 दिनपछि हामीले अन्य चिजहरूलाई पनि हामी एक एक गरेर सुरु गर्छौँ। र भूमि सुधार जुन हाम्रो अभियान छ, यो अभियानलाई हामी एकदमै द्रुत गतिमा लिएर जानेछौँ, जसले गर्दा तपाईँको रासायनिक मललाई न्यूनीकरण गर्न सकियोस् र तपाईँको बिस्तारी बिस्तारी जमिनमा जैविक जीवात्माको विकास गर्न सकियोस्। र जसरी जीवाणु जमिनमा बढ्दै जान्छ र जमिनमा कार्बन, अक्सिजन, नमीको साथसाथै तपाईँको ह्युमसहरूको निर्माण हुँदै जान्छ, त्यसरी प्राकृतिक खेतीतिर जाने मेन लक्ष्य भएको हुँदाखेरि यो जामन बनाउने प्रक्रिया चाहिँ मैले खास यहाँहरूलाई देखाउन खोज्दैछु। यसको लागि अघि पनि मैले भने हामीलाई गुड चाहिन्छ, गुडलाई हामीले यसरी फिटिसकेका छौँ र अलिकति दही चाहिन्छ, त्यसलाई पनि हामीले फिटिसकेका छौँ। र यो दहीको साथमा हामीले थोरै गाईको, स्पेसल गाईको गोबर पनि अलिकति हामीले मिसाएको छौँ। र अब हामी यो पटक पटक हामी यसमा यो मिसाउने काम गर्दैछौँ। र म मेमसँग अनुरोध गर्दछु, यो आरिलको जुन छ यसलाई हामीले उठाएर यसमा हामी हाल्ने काम गरौँ। र यो हामीले गुडको पाकलाई अहिले आरीमा हामीले छ, यो गुडको पाकलाई हामीले ड्राममा हाल्ने काम गर्दैछौँ। एकदम सजिलो छ, हामीले यो खासै केही गर्नु पर्दैन। अब यो आरीकोलाई हामीले त्यहाँ हालिसकेपछि अब यसै गरी हामीसँग दहीको पनि र त्यो गोबर मिश्रित एउटा हामीसँग त्यो थोरै हालिदिउँ न, त्यहाँ हालेर मिसाइदिनुहोस्। र यो उहाँले त्यसमा मिचिरहनु भएको छ, गोबर र दहीलाई फिटिरहनु भएको छ। र यसलाई पनि राम्ररी एकदम फिटेर पुरै यसलाई फोडेर हामी त्यो यसलाई पनि मिसाउने काम गर्छौँ। र अलिकति त्यसमा पानी मिसाएर अब लिक्विड अलिकति पातलो गरौँ। र यसरी हामीले थोरै पानी मिसाएर अब यसलाई पातलो गऱ्यौँ। र यसलाई अब हामी त्यहाँबाट उठाएर ड्राममा हाल्ने काम गर्दैछौँ। एकदम सजिलो छ। हामीले पहिले यसमा गुड हाल्यौँ र दोस्रो हामीले अब अहिले त्यो हाल्दैछौँ। र यसलाई हामी उठाएर यसरी नै तपाईँको फेरि यहाँ हामी लगाउने काम गर्दैछौँ। त यसरी हामीले एकदम सिम्पल, कुनै तपाईँको गाह्रो छैन। पहिलो नम्बरमा हामीले गुडको पाकलाई हामीले यहाँ हाल्यौँ, सेलाएको पाकलाई। र दोस्रो नम्बरमा हामीले त्यो अलिकति दही र अलिकति थोरै गाईको गोबर हामीले मिसाएर यो एक खाले तपाईँको कल्चरै यहाँ हामीले तयार गऱ्यौँ। र अब मेन हाम्रो जुन कल्चर छ यसलाई हामीले यसमा हाल्नुपर्छ। त म एकजना साथीलाई यो कल्चर खोल्न मैले अनुरोध गरेँ, उहाँले यो कल्चर खोल्दै हुनुहुन्छ। र जसरी यो कल्चर खुल्यो अब त्यसरी हामी यहाँ यो कल्चर मिसाउने गर्दछौँ। र अब यो कल्चर यहाँ मिसाइदिउँ। यो पनि हामी यसरी मिसाइराखेका छौँ। र यसरी यो कल्चर यहाँ मिसाइँदैछ। अब हामीले करिब करिब यसमा ड्रामभरि पानी हाल्नुपर्छ। र अहिले म थोरै पानी हाल्न अनुरोध गर्दछु। करिब करिब 4-5 लिटर पानी अहिले हालिदिउँ र बाँकी यसको राख्ने ठाउँमा ठ्याक्क हामीले बाँकी पानी हाल्छौँ। र यसमा अब हामीले गर्नुपर्ने काम के बाँकी रहन्छ भन्दाखेरि यसमा सबभन्दा पहिले यसलाई घाम पानीले बस्ने ठाउँमा एउटा सफा ठाउँमा राख्नुपर्छ। किनभने यो एकपल्टको हामीले व्यवस्था गरिसकेपछि यसमा हामीले पटक पटक मल्टिप्लाई गरिरहन्छौँ, यसलाई हामी बढाइरहन्छौँ। त्यसले गर्दाखेरि यसलाई घाम पानीले बस्ने ठाउँमा यसलाई हामीले राख्नुपर्छ। र सेकेन्डमा हामीले अब यसलाई माथिबाट कपडाले यसको मुखलाई हामी बाँध्ने काम गर्छौँ र कपडाले यसलाई हामीले छोपिदिनुपर्छ। र प्रत्येक दिन बिहान र बेलुका हामीले लाठीले यसलाई घुमाउने काम गर्नुपर्छ। र यहाँ सायद त्यो बिहान र बेलुका हामीले यसलाई लाठीले 15-20 चोटि दायाँ र 15-20 चोटि बायाँ हामीले घुमाउने गर्नुपर्छ। र यो यसरी घुमाइसकेपछि 3 दिनभित्रमा यसको एक खाले तपाईँको सुगन्ध सुरु हुन्छ र यो हल्का उम्लिनेतिर जान्छ र 8 दिनभित्रमा उम्लिने क्रम यसको सकिन्छ र एकदमै सुगन्ध आइसकेका हुन्छ। र जसरी एकदमै सुगन्ध आउँछ, उम्लिने क्रम रोकिन्छ, त्यसरी यो कल्चर तयार भएको हामीले बुझ्नुपर्छ। र यो तयार भएको कल्चरलाई हामीले विभिन्न तपाईँको कृषियोग्य वस्तुहरू बनाउन हामी प्रयोग गर्छौँ। यसबाट हामी रोग नियन्त्रक पनि हामी बनाउन सक्छौँ भने यसबाट हामी फङ्गस नियन्त्रक पनि बनाउन सक्छौँ। र यसबाट हामी विभिन्न पोषण, जसमा नाइट्रोजन पनि, फास्फोरस पनि, पोटास पनि र यस्तै गरी हामी विभिन्न खाले सूक्ष्म तत्त्व, दीर्घ तत्त्व र मध्य तत्त्वहरू, सबै तत्त्वहरू हामी बनाउन सक्छौँ। र यो किसिमले आज यो चिजलाई हामीले तयार गरेका छौँ। र आगामीको प्रोग्राममा योभन्दा पछिका कुराहरूको भिडियो यहाँहरूलाई बनाएर म प्रस्तुत गर्नेछु। र यसरी नै तपाईँहरूले पनि कल्चर बनाउन सक्नुहुन्छ र कल्चरलाई 8 दिनभित्रमा तयार गरिसकेपछि अनि अन्य कुराहरू पनि बनाउन सक्नुहुन्छ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यसलाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने हाम्रो देश कृषि प्रधान देश हो र हामीले यो प्रोग्रामलाई एउटा अभियानको रूपमा सञ्चालन गरेका छौँ र समस्त नेपालीले यो प्रोग्रामबाट बेनिफिट लिन पाउन् भन्ने हाम्रो उद्देश्य रहेको हुँदाखेरि यहाँहरूले सेयर गरिदिनु होला र यहाँको सानो सहयोगले धेरै किसानहरूलाई फाइदा मिल्ने भएको हुँदाखेरि म यहाँहरूलाई सेयर गरिदिन हुन, सब्सक्राइब गरिदिन हुन समेत अनुरोध गर्दै यो भिडियोलाई म यहाँ समापन गर्दछु। र जति पनि किसानहरूले एउटा उत्सुकताका साथ यो काममा अगाडि बढ्नु भएको छ, उहाँहरूलाई विशेष बधाई दिँदै यो भिडियोलाई म यहाँ समापन गर्छु। Thank you so much. धन्यवाद। Thank you so much.